सकेसम्म हामीले छिटोभन्दा छिटो उहाँलाई त्यो ठाउँबाट चाहिँ रिहा गराउनुपर्छ। यहाँ यो पार्टीमा प्रवेश गरिसकेपछि मेरो पहिलो सबैतिरको मेरो आफ्नो नैतिक लडाइँ चाहिँ कहाँबाट सुरु हुन्छ भने यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट लडाइँ सुरुवात हुन्छ। किनभने म कानुनको पनि विद्यार्थी हुँ, म 4 वर्ष अदालतमा काम गरेको पनि विद्यार्थी हुँ। मलाई थाहा छ कानुनको प्रयोग कसरी हुन्छ, कानुनको व्याख्या कसरी गरिनुपर्छ। भाद्र 24 गते मुलुक दण्डली बलिरहँदाखेरि सारा पार्टीका नेताहरू दुलो पसेको अवस्था थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अब मुलुक बचाउन तपाईँ आउनु पर्यो भनेर जनता काँधमा बोक्न तयार भएर सहर लिएर घुमिराखेका थिए। त्यहीँबाट तपाईँहरू थाहा पाउनुहोस् विश्वास कहाँ रहेछ, आस्था कहाँ रहेछ, परिवर्तनको भाग को बन्न सक्दो रहेछ। त्यो एउटा ठुलो इन्डिकेटर हो। त्यो इन्डिकेटरले मलाई झनै यो पार्टीमा प्रवेश गर्ने एउटा बाटो तय गरायो। त्योभन्दा ठुलो जनताले आँखाले देख्ने प्रकृतिको त्यही विषयमा क्राइम गर्नेहरूलाई छोडिएको छ, तल उहाँलाई फसाइएको छ। किन फसाइयो भन्दाखेरि उहाँको अदम्य साहस, उहाँप्रति जनताको विश्वास, उहाँप्रति जनताको आस्था र उहाँले छोटो समयमा सरकारमा रहँदा यो मुलुकको परिवर्तनको लागि र भ्रष्टाचार नियन्त्रण र शून्यताको लागि, सुशासनको लागि जुन कदम चाल्नुभयो, त्यो कदमबाट डगमगाएकाहरूले मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको। म नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँचेर काम गरेको मान्छे हुँ। म बोल्न कुनै विषयमा डराउँदिनँ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घर घरमा छ। हरेक जनताको घर घरमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको आवश्यकता, उहाँहरूलाई परेको अन्याय, उहाँहरूलाई परेको अत्याचारको विरुद्ध अब आवाज उठाउँछ। उहाँहरूलाई विकास र समृद्धितर्फको यात्रामा डोर्याउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, अरू कसैले गर्दैन। हामी चाहिँ खेप्न तयार छौँ। म त हेर्नुहोस्, एक किसिमले म प्रहरी भएको हुनाले 10 वर्ष जनयुद्धमा लड्दाखेरि बाँचेको मान्छे, मैले आफ्नो जीवनलाई यो बकस पाएको जिन्दगी मानेको छु। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर अब जनताको पक्षमा र न्यायको पक्षमा लड्ने कुरामा यो विश्वराज पोखरेलले चाहिँ कुनै पनि मूल्य चुकाउन बाँकी राख्दैन। म यति भन्दै पुरानै नेताहरूलाई पालेर आफ्नो कमी कमजोरी पनि, त्यो मेरो कमी कमजोरी होइन, त्यो त एआईले बनाएर भन्ने नेताहरूलाई पालेर कुनै बजारमा राम्रो।